दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र सागर मर्यो भनेर हल्ला फिजाइसकेपछि सेतो लुगामा कान्छी चाहिँ कराएर मूर्छा भएको बेलामा केदार भन्नेले चाहिँ कान्छीलाई मन पराएको हुन्छ र उसले चाहिँ फोटोसोटो खिचेर चाहिँ पुरा बदनाम गर्छ, सबै गाउँघरमा सबैलाई देखाउँछ, अँगालो मारेको फोटोहरू देखाएर चाहिँ पुरै बदनाम गरेर हिँड्छ। मेरो आफ्नो बनाउनुलाई चाहिँ म जे पनि गर्छु भनेर उसले आफ्नो बनाउनुको लागि चाहिँ चरित्र हत्या गर्छ कान्छीको र सबैलाई गाउँघरमा छिछि दूर दूर गर्नु थाल्छन् कान्छीलाई। अहिले पहिले पनि उसको बुढा मरेको, अहिले पनि फेरि एउटा बुढा मरेको, केही दिनमै अँगालोमा बेरिएर हिँड्छ केदारसँग भनेर चाहिँ पुरै हल्ला फिजाउँछन्। छि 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 दूर दूर भन्छन्। उसका आमा बाउ दाजु भाइलाई पनि सबैलाई नराम्रो, अर्काको कुरा सुन्दाखेरि चाहिँ नराम्रो लाग्छ र यो चाहिँ पक्कै फैसला गरेरै छोड्नुपर्छ, यो पक्कै पनि हाम्रो कान्छी यस्तो छैन भन्छन् र समाज बस्छन्। अरूले पनि समाज बसेर पनि उ गर्छ र सागरको हो आत्माले चाहिँ उता फेरि धामी बसिराखेको हुन्छ र भूत हो भनेर सोच्छ र उसको आमालाई पनि त्यसको सागरकै झलझल्को आइरहन्छ र तर उसको आत्माले चाहिँ पुरै शान्ति दिएको हुँदैन। उसको आमाकै कारणले चाहिँ उसको हत्या भएको हुन्छ र कान्छीको चाहिँ अब समाज बसेर सबैले छलफल गर्छन् र उसको अध्यक्ष पनि आउँछ र केदारलाई पनि आएर चाहिँ कुरा गर्छन्। अनि कान्छीले म लुकी छिपी भएर सुनिराख्नुपर्छ, त्यही मान्छेले भोलिराखेको हुन्छ, त यसो हस्कर कहिले पनि हुँदैन, मबाट यसरी म मात्रै छोरीहरूको लागि मात्रै बाँचेको छु भन्छ। त अर्को कुरा ध्यान गरेर सुन्नुहोस्, तपाईँहरूको लागि मलाई विश्वास छ, मेरो श्रीमान केही पनि भएको छैन, मेरो श्रीमान मरेको छैन, सागर कहिले पनि मरेको छैन, जीवित हुनुहुन्छ भन्दै ऊ चाहिँ सोचको आत्माबाट आउँछ। म बेहोस थिएँ, तर म बेहोस भएको बेला चाहिँ केही सोच्ने अवस्थामै थिइनँ। त्यतिखेर चाहिँ केदार आएर चाहिँ म आमा साथमा छु, यहाँ बुवा आमाको साथमा छु, त्यही भएर सेतो कपडा लगाएको छु भन्दैमै यो कपडामा दाग चाँडै देखिन्छ भन्दैमा त्यसरी ममाथि यसरी हिलो छ्याप्नु पाइँदैन, यसरी दाग लगाउनु पाइँदैन भन्दै ऊ चाहिँ दुःख मान्छ। अनि यस्तो मान्छे हिजो पनि दुष्कर पर्थ्यो, आज पनि त्यसो प्रयास गरिरहेको छ। यसको लयमा लागेर कान्छी जस्तो यो गाउँको एकदम सहनशीलका महिला, सबैको भलो चिताउने, उसैको कुबोले चिताउने सबै हुल बाँधेर आउनु भएन। कमसेकम त आफ्नो गाउँको आफ्नो सुरक्षा आफै बचाउन समाधान गर्नु सक्नुहुन्न? यति चाहिँ गरिदिनु भयो त हामी पनि जनप्रतिनिधिले पनि विकास गर्नु पाउँछौँ होला नि त। खालि नचाहिँदैन चाहिँ लै लैमा लागेको छ, यस्ता मान्छेको पछिको लागेको छ, समाज बिगारेको छ, शान्तिसँगले बस्दा कान्छीको बस्दा नाना कसै दुःख दिइरहेको छ। कसैले दुःख नदिकन आफ्नो मेहनत गरेर बस्नु, कसैकोमा कुभलो नचिताई शान्तसँगले बस्दाखेरि त राम्रो पर्दैन, किन आवश्यक आउनुहुन्छ तनाव दिनुलाई? हेर्नुहोस्, यस्तो हिंसामा पर्छ। तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनु ठिकै छ, सुध्रेन भने त फेरि तपाईँहरू पनि स्थानीय सरकारले कदम चाड्नुपर्ने हुन्छ, सबै गाउँले कारबाही गर्नुपर्छ। यसैले तपाईँहरूको जनप्रतिनिधि हैसियतले म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, आइन्दादेखि यस्ता अनावश्यक कुराहरू नगर्नुहोस् र आफ्नो शक्ति सही ठाउँमा प्रयोग गर्नुहोस्। यस्तो राम्रो दाइको परिवारलाई शान्तिसँग बस्नु दिनुहोस्, यति मात्रै मानिदिनु होला। र आइन्दा यस्तो क्रियाकलाप सबै नहुनु होला, जानुहोस् आफ्नो आफ्नो घरमा भन्छ। अनि अरूले चाहिँ कान्छीको वार्ड अध्यक्ष त यस्तो कान्छीको भन्नु भने त हुन्छ, भोट चाहिएको बेला चाहिँ भोट चाहिँदैन भन्छ। अनि चाहिन्छ भन्छ, तपाईँहरूको सबैको भोट चाहिन्छ, तर पनि भोट चाहिन्छ भन्दैमा गलतको साथ म कहिले पनि दिँदिनँ, सत्यलाई म सत्यलाई नै भन्छु भन्छ। ओइ केटा, तेरो मोबाइलमा कान्छीको फोटो कसरी आयो भन्छस् कि भन्दैनस्? त्यही फोटो लिएर कान्छीको चरित्र हत्या किन गर्दै हिँड्छस् त? यति सुविधाको दुरुपयोग गरेर कसैको चरित्र हत्या गर्नु हिँड्दैछ भन्छस् भने तँलाई साह्रै केरमा म छिडीमा सोध्छु। त्यसैले कुरा के हो, यहीँ प्रश्न पार, क्लियर गर भन्छ। अनि हेर्नुहोस् वडा अध्यक्षज्यू, म प्रविधिको प्रयोग गरेर म कान्छीको फोटो बनाएको होइन, कान्छीले मेरो फोटो खिचेकै हो, कान्छी मेरो अँगालोमा टाँसिएकै हो। लामो कुरा नगरी कान्छी मेरो जिम्मा लगाइनुहोस्, रात परिसक्यो, म तपाईँ आफ्नो बाटै लगाउनुहोस् भन्छ।
अनि के भने सरे भनेर सबै फ्यामिलीलाई चाहिँ उनीहरूलाई हान्नु खोज्छन्, हान्नु खोज्छ। अनि वडा अध्यक्षले चाहिँ धेरै कुरा सोच्नुपर्छ, अब कसो हुँदैन, कुटेरको कानुन पनि छ नि त, कानुन अनुसार ओइ ल भन्, यो खोज्ने हो कि सत्य कुरा गर्ने सोच्ने हो भन्छ। अनि त्यो अनि राम्रो यही मौका हो, नत्र त अहिले गुको कि त त्यसलाई जेलमा गर्छु, अहिले म फोन गर्छु भन्छ। त्यसरी भनेपछि चाहिँ ऊ चाहिँ भन्छ, हो मैले मुर्छा परेको बेलामा चाहिँ मैले फोन हो, मैले फोटो खिचेकै हो, मैले जसो मुर्छा परेको बेला चाहिँ मुर्छा परेको बेलामा चाहिँ मैले फोटो खिचेकै हो आफ्नो बनाउनुलाई भन्छ। नगर्नुहोस् अध्यक्षज्यू, माफ दिनु होला, सरी है भन्छ, माफ दिनुहोस् अब त भन्छ। अनि होइन न हजुर, फोन नगर्नुहोस्, म सत्य कुरा भन्छु भन्छ। त्यस्तो खास पनि केही पनि हो, मैले कान्छीलाई चाहिँ उनिँदाकै बेलामा चाहिँ कान्छीसँग फोटो खिचेकै हो अँगालो मारेर, किनभने मेरो आफ्नो यति गरेर चाहिँ फोटो खिचेर सबैलाई गाउँले समाजलाई देखाएपछि समाज बटुलेर वडा अध्यक्षको रोबरमा मलाई जे कान्छी जिम्मा लगाइदिन्छु, यो सब गरेको हो हजुर, मबाट गल्तीको माफ गरिदिनुहोस् भनेर। अनि वडा अध्यक्षले चाहिँ माफ गर्नुहोस् भन्दा यति जनप्रति नभइदिएको भए तँलाई म कस्तो के गर्थेँ मलाई मात्रै थाहा हुन्थ्यो, थाहा छ, के गर्नु अब कानुनले मैले त अधिकार दिएन कानुनले मलाई, कसैले न पाउन आसमा यसरी कसैले जिम्मा लगाइदिन्छ भनेर यस्तो पीडामा बसेको कान्छीको चरित्र हत्या गर्ने प्रयास कसैले किन गरिस्, किन घिन लाग्छ यस्तो भन् चाहिँ। यतिमा चाहिँ आज भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।